साथीहरू नमस्ते। कोभिड-१९ बारेका केही भ्रम र तथ्यहरूको बारे केही प्रकाश पार्ने प्रयास गर्दैछु। कोभिड-१९ नयाँ रोग भएकैले पनि केही भ्रमहरू छन्। ती भ्रम चिर्नु जरुरी छ। सुरुमा भारतका केही तथाकथित विज्ञहरूले नयाँ कोरोना भाइरस कोल्ड भाइरस, रुघाको भाइरस भएकोले भारतमा फैलिँदैन भने। त्यहाँ पनि यो भाइरस फैलिएपछि ती सबैको मुखमा बुझो लाग्यो। अस्ट्रेलियामा गर्मी हुँदाहुँदै भाइरस फैलिन कम भएन। मानिसको सामान्य तापक्रम 37 डिग्री सेल्सियस हुन्छ। यो तापक्रम नै मानवमा फैलिने कुनै पनि रोगका कीटाणु हुर्किने सबभन्दा उपयुक्त तापक्रम हो। मानिसले तातो पानीले नुहाउँदा भाइरस लाग्दैन भन्ने हावादारी प्रचार पनि गरे। अझ सेनिटाइजरमा रक्सी राखेको हुन्छ, रक्सी खाएपछि भाइरस मर्छन् भन्दा इरानमा सयौं मानिसको एकै चिहान भयो। केही मानिस लामखुट्टेले पनि कोरोना भाइरस सार्छ कि भनी डराएका पनि थिए। औलो, डेङ्गु, हात्तीपाइले जस्ता रगतबाट सङ्क्रमित हुने रोग लामखुट्टेले सार्छन्। तर यो कोरोना भाइरस श्वास प्रश्वाससँग सम्बन्धित भाइरस हो। र्याल वा सिँगानका ससाना कणबाट फोक्सोका कोषहरूलाई कामै गर्न नसक्ने बनाउने भाइरस हो कोरोना। एकचोटि मानिसले खोक्दा करिब 3000 कण र हाच्छिउँ गर्दा 10,000 कणहरू वरपर खस्न सक्छन्। हातले सङ्क्रमित सतहमा छोएर त्यही हात नाक, मुख वा आँखामा छुँदा भाइरस स्वस्थ मानिसमा पनि सर्छ। स्मरणीय छ, पश्चिमा संस्कृतिमा चुम्बन, आलिङ्गन, हात मिलाउने व्यवहारलाई स्वाभाविक मानिन्छ र कोभिड-१९ फैलिसकेपछि पनि त्यस्तो व्यवहारमा परिवर्तन नगर्दा नै आजको जस्तो भयावह अवस्था बेहोर्नु परेको एक थरी विश्लेषण पनि छ। यसको अर्थ पूर्वीय समाजमा भाइरस फैलिँदैन भन्ने होइन। कोरोना भाइरस फैलिएकै समयमा युरोपमा हजारौं मानिसको भिड जम्मा गरी फुटबल प्रतियोगिताहरू सञ्चालन गरिए। परम्परागत जात्रा, कार्निभल रोकिएन र युरोपमा कोभिडको त्राहिमाम फैलियो। कोभिड-१९ बारे नेपाल सरकार आफै पनि भ्रममा रह्यो। नेपालमा कोभिड-१९ को सन्तास बढ्नुको एउटा मुख्य कारण जिम्मेवार अधिकारीहरूमा सतर्कताको कमी, बेवास्ता र भ्रम मान्न सकिन्छ। स्वास्थ्य मन्त्री आफै पनि स्वास्थ्यको ज्ञाता नभएको भनी छुटकारा दिलाउने कुचेष्टा सरकारका चम्चे पत्रकारहरूले गरिरहेका छन्। चीनमा कोभिड-१९ फैलिएको करिब 3 महिनापछि मात्र नेपाल सरकारको होस खुल्यो। पछि दैलो देखे झैँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रयोग गरिएको थर्मल स्क्यानरले मात्र कोही व्यक्ति कोरोना भाइरस सङ्क्रमित भए नभएको छुटाउन सकिन्न भन्ने कुरा सङ्क्रमण फैलिसकिएका देशबाट हजारौं मानिस नेपाल प्रवेश गरेपछि मात्र नेपाल सरकारले चाल पायो। सङ्क्रमण फैलिसकिएका देशबाट आउने कुनै पनि व्यक्तिलाई समयमै क्वारेन्टाइनमा राखिनु पर्थ्यो, सिङ्गो देशलाई लकडाउनमा राख्नु पर्ने थिएन। स्पष्ट छ, रोगको लक्षण नदेखिएरै पनि व्यक्ति सङ्क्रमित हुन सक्छ। मानिसमा ज्वरो वा अन्य लक्षण देखिन 2 देखि 10 दिनसम्म लाग्न सक्छ। अझ 14औं दिनमा पनि रोगका लक्षण देखिएको पाइन्छ। यति यथार्थ बुझ्न सक्ने हैसियत भएका मानिस सरकारमा नरहेकै हो त? अब यो आश्चर्यको विषय रहेन। कतिपय नेपालीले प्रचार गरे झैँ लसुनले सङ्क्रमण रोक्न सक्ला? यसबारे विश्व स्वास्थ्य सङ्गठन WHO ले पनि बोलेको छ। लसुनमा जीवाणु विरुद्ध लड्न सक्ने गुण हुन सक्ला, तर कोरोना भाइरसको सङ्क्रमणबाट मानिसलाई बचाउने भन्ने कुरा प्रमाणित भइसकेको छैन। यसैबीच युवा र केटाकेटीलाई कोभिड-१९ लाग्दैन भन्ने भ्रम पनि फैलियो। कुनै पनि उमेर समूह कोरोना भाइरसबाट सङ्क्रमित हुन सक्छ भनी WHO ले स्पष्ट पारिसकेको छ। तर बढी उमेरका वा दम, मधुमेह, मुटु रोग जस्ता रोग लागेका व्यक्ति बढ्ता जोखिममा पर्न सक्ने WHO को कथन छ। खासमा कुनै पनि उमेर समूह सङ्क्रमित हुन सक्ने विषयलाई सबैले मनन गर्नु जरुरी छ। भ्याक्सिन वा अन्य कुनै औषधिको खोजी कार्यमा संसारभरिका वैज्ञानिकहरू रात दिन लागिरहेका छन्।
तर आजसम्म कुनै भाइरल रोगको औषधि पत्ता नलागिसकेको अवस्थामा कोभिड-१९ को औषधि तत्काल बन्ला भन्ने आशा गर्न सकिन्न। रोग लागेपछि उपचार खोज्नुभन्दा रोग लाग्नै नदिनु बुद्धिमानी हुन्छ। धन्यवाद।